एकदमै धेरै धेरै धन्यवाद। यो मन्दिरमा गएर बर्थडे मनाउने, रेस्टुरेन्टमा गएर बर्थडे मनाउनु भन्दा यहाँ देखिरहनु भएको छ, हामीले भनिरहनु पर्दैन। यी मानव बिरुवालाई जलमल गर्न जुन खुवाउन अनि लाउने अनि स्टेसनरीदेखि लिएर आउनुभएको छ। वास्तवमा यहाँभन्दा ठुलो धर्म भनेको काहीँ नै केही पनि छैन। ढुङ्गामा लगेर पनि चढाउँदा बग्छ, तर नानीहरूलाई चढाउँदाखेरि उनीहरूको आत्मा कति खुसी हुन्छ अनि कति मानव विकास हुन्छ यिनीहरूको। अनि मेचीदेखि कर्णालीसम्मको हाम्रो 52 जनाको परिवार यसरी नै चलेको छ। धन ठुलो, धन बिनाको धन ठुलो कि मन बिनाको मन ठुलो? मन भएर मात्रै यो चलेको छ। धन हुने त कति छन् कति छन्, कैयौँ छन्, तर त्यो धनले काम दिएको छैन। वास्तवमा भन्ने हो भने मनले काम दिएको छ। आज त्यही मनले गर्दा यहाँसम्म आउनु भएको छ। भन्नु हो भने यो 52 जनाको परिवारको कोठाबाट झिक्ने पनि छैन, बारीबाट टिप्ने पनि छैन, अनि पैतृक सम्पत्ति पनि यसको केही छैन, कमाउन पनि कोही गएको छैन। आखिरी दानी दाताहरूले दिएको भरमा छ, चलेको छ, खाएको छ। सरकारको भनेको यति जम्मै तपाईँहरूले देखिरहनु भएको छ, यहाँ जम्मा 10 लाख पनि परेको छैन। विदेशीको सहयोग भनेको हामीलाई 4 आना पनि छैन डोनरहरूको भनेको। तर हाम्रै नेपाली दाजुभाइहरू गएर, दिदीबहिनीहरू गएर, हाम्रा नेपाली दाजुभाइले खुन पसिना बेचेको पैसा कहिले खानलाई, कहिले तिहार मनाउनलाई, जस्तो हङकङ उर्लाबारी हङकङ समाज, मोरङ सुनसरी समाज, यसरी गरेर केही सहयोग गर्नुभएको छ। 1 लाख 1.25 लाखसम्म रुपियाँ धेरै हुँदाखेरि दिनुभएको छ, अस्ट्रेलियाबाट दिनुभएको छ। त्यसरी चलेको छ। आज यहाँहरूले देखिरहनु भएको छ, यो तस्बिर आफै बोल्छ। साह्रै बच्चाहरू हेर्दाखेरि वास्तवमा यस्तो मात्रै छ, दैलेखको छ, कर्णालीको छ, कपिलासभन्दा माथि चेपाङ बस्तीको चेपाङहरूदेखि लिएर ताप्लेजुङको भुरकुटी शेर्पा छिन् भने, अनि तेह्रथुमको चाहिँ दिकु लामा छिन्, त्यसै गरी तराईको करुणा चौधरी छन्। यस्तै यस्तै यो सबै यहाँ 22 जिल्लाको हामी बस्छौँ जम्मा, र यहाँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यो मानव बिरुवालाई सबैले एउटा सक्षम सबल नागरिक बनाऊ र हाम्रो एउटा दिगो स्रोत भनेको अहिलेसम्म छैन। हामीले एउटा अक्षय कोषको अवधारणा ल्याएका छौँ। कम्तीमा बस्ने घर त छ, पढ्न त जाँदैछन्, तर लुतो ल्यायो भुटो खायो भने जस्तो अलिकति ल्यायो सकिहाल्छ। अनि त्यसले चाहिँ हामीलाई विभिन्न समस्या पर्दाखेरि एकदमै गाह्रो हुँदो रहेछ। यो हाम्रो एउटा अक्षय कोषको अवधारणा छ। त्यो अक्षय कोषको चाहिँ यहाँ हाम्रो बाबुकै फेसबुकमा पनि राखिदिन सक्छौँ, हामी युट्युबमा पनि राखिदिन सक्छौँ र हाम्रो पनि नमुना बालगृह छ, त्यसमा पनि हेरेर केही सहयोग गरेर एउटा दिगो स्रोत जुटाउन सक्यौँ र अक्षय कोष राख्न सक्यौँ भने कम्तीमा यी मानव बिरुवाले भोलि घाँस बाँस कपास स्वास्थ्य शिक्षाको लागि वञ्चित हुँदैनन् र सबै यी अभिभावकविहीन पनि अभिभावक सोसर हुन्छौँ। हामी सबै अभिभावक हौँ यहाँहरू नानीहरूका, यो परिवारका अभिभावक भनेको यहाँहरू सम्पूर्ण हो। वास्तवमा यहाँ अहिले नानीहरू हेरिरहँदा र फुर्सद हुँदाखेरि कुनै दिन नानीहरूको भावनाको गीत यहाँ हाम्रो बाबुको युट्युबमा जान्छ र हाम्रोमा पनि युट्युबमा राख्छौँ, त्यो सुनिदिनु होला र त्यो कति मार्मिक छ र वास्तवमा मानव भएपछि के गर्नुपर्ने रहेछ भन्ने कुरा त्यसले पनि दर्शाउँछ। अनि टाढा हुनेले पनि सुनिदिएर आएको बेलामा हेरिदिनु होला, देश विदेश हुने, संसारमा छरिएर बस्ने हाम्रो नेपाली दाजुभाइ र नजिकै हुने त एकचोटि आएर मोरङको उर्लाबारीमा छ नजिकै नमुना बालगृह, तस्बिर आफै बोल्छ। यहाँ बनावटी केही गर्नु छैन। एक कट्ठा माटोदेखि सुरु गरेको 1 बिघा बनाएको छ। भित्ता भित्तामा हरेक मान्छेले बनाइदिएको कोठाहरू छ, लेखेको छ, जसले जे जे गरेको छ, यहाँहरूले आएर हेर्नु सक्नुहुन्छ। अनि सबै लागेर यो मानव बिरुवालाई चाहिँ जलमल गर्न सक्यौँ भने वास्तवमा हामीले दान धर्म पुण्य गरेको चाहिँ र मानव चोला चाहिँ सार्थक हुन्छ होला जस्तो लाग्छ।
जम्मा यहाँ कतिजना हुनुहुन्छ बालबालिकाहरू?
जम्मा बालबालिका 46 जना छन्।
46 जना।
46 जना बालबालिका र अरू स्टाफहरू गर्दा 5-7 जना गर्दा हामी 52 जनाको परिवार छौँ।
ए, अनि यहाँ कति उमेरदेखि कति उमेरका तपाईँहरूको अभियान कस्तो, अब गाउँ गाउँमा खोज्नुहुन्छ, लिन जानुहुन्छ कि कस्तो तरिकाले कसरी बच्चाहरू चाहिँ यहाँ आइपुग्नुहुन्छ तपाईँहरू सामु चाहिँ?
धन्यवाद। यो हामीले कुनै नामको लागि कुनै दामको लागि गरेको होइन। यो त्यस्तै एकदमै अभिभावकविहीन भएर छटपटाइरहेको पीडामा परिरहेको बच्चाहरूको लागि चाहिँ हामीले यो त्यो सोचेर गरेका थियौँ। र हामी चाहिँ पत्र पत्रिका हेर्छौँ र अहिले फेसबुकहरू युट्युबहरूमा हामीले ल्याएको त ल्याएका छौँ, दैलेख हामी आफै पुगेका छौँ। जस्तो जुगेरीभन्दा माथि दार्चुङ्गा माथि नारायणघाटको च्याउ खाएर बुवा आमा नै बित्नुभयो चेपाङ जाति कीर्ति चेपाङ हामी आफै गएर लिएका छौँ। सूचना सुनेको भरमा हामी त्यहाँ पुग्छौँ, वास्तविकता के हो त भनेर अनि त्यो आधारले लिएर आएका छौँ। यदि उहाँहरूको चाहिँ आफन्त भनेको कोही छैन भने चाहिँ त्यो बच्चा हामीलाई जति नै जोखिम परे पनि अहिलेसम्म हामीले छोडेका छैनौँ।
अनि यस्ता बच्चाहरू त अब धेरैजना नेपालमा अझै पनि हुनुहुन्छ होला। अब कतिपय मान्छेले यहाँ ल्याउन चाहँदाखेरि यहाँनिरको अवस्था कतिसम्म चाहिँ राख्न अझै आउन चाहनेहरूलाई चाहिँ कतिपय हुनुहुन्छ, राख्न सक्ने अवस्था कस्तो छ अहिले?
अब अवस्थै भन्नुपर्ने हो भने त हामीसँग यति यो 52 जना बसिरहन अनि यहाँ खान बस्नलाई पर्याप्त सुविधा छैन। तर पनि एउटा नाबालक अबोध बालक दुध खाने बेलामा खोले खान पाएको छैन, एउटा पानी खान पाएको छैन, दुध खाने अबोध बच्चाले काठ पाएको छैन अनि बस्ने एउटा ओत छैन भने त्यो बच्चालाई हामी यहाँ हाम्रो चाहिँ कोटा पुगिसक्यो, हामी सीमित राख्छौँ भन्दैनौँ। हामी बरु 50 जनाको एक गाँस काट्यौँ भने एउटा बच्चा हुर्किन्छ, एउटा दाजुसँग सुत्यो भने अर्को बच्चा हुर्किन्छ भन्ने हिसाबले नै आज हामीले मेचीदेखि कर्णालीसम्मको बच्चाहरू, अब जेलभित्र जन्मिएको बच्चाहरूदेखि लिएर त्यस्तो बच्चाहरू सबै गएका छौँ। र आउन त हामीलाई आइरहेको छ अहिले पनि, तैपनि अलिकति बस्नको असुविधा र हामीसँग कोषहरूको अभावले गर्दा साधारण दुःखमा परेको सम्मलाई पर्ख हामी केही गर्न सक्यौँ भने फेरि आउँछौँ भनेर, तर बिल्कुल अभिभावकविहीन बनिरहेछ। अनि झन् त्यसले चाहिँ खाने बेलामा एउटा घाँस लाउने बेलामा अन्नको दानो छैन, आमाको दुध खाने बेलामा कसैले पानी पनि दिँदैन भने त्यस्तो बच्चा चाहिँ फेरि हामीलाई केहीले पनि छेक्न सक्दैन। जहाँ पनि अब दैलेख हामी पुगेरै आएका छौँ, ताप्लेजुङ गएर लिएरै आएका छौँ, अनि तेह्रथुम गएर लिएरै आएका छौँ, उहाँ कर्णाली पुगेर लिएरै आएका छौँ। त्यस्तो बच्चा चाहिँ हामीलाई कोटा सोटा चाहिँदैन, हामी जहीँबाट पनि अहिले पनि लिएर आउन सक्छौँ र भोलि पनि। तर पनि हामीसँग अलिक अभावले गर्दा सोचे जति भने जति साधारण दुःख अलिकति 7-8 वर्षसम्मको बच्चा चाहिँ बिस्तारै है भन्न चाहिँ हामी पनि बाध्य भएका छौँ, किनभने बास पनि कमै छ र उनीहरूलाई अब खान ओर्नलाई पनि अब अभावै छ भन्नुपर्छ।
अनि यहाँ चाहिँ अब सहयोगी मनहरूले जसले अब भिडियोहरू हेरिराख्नु भएको छ उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ अथवा केही छ भने के मार्फत सहयोग गर्न सक्नुहुन्छ त्यो पनि यसो खुलाइदिनु भयो भने सहयोगी दाताहरूलाई, सहयोगी मनलाई पनि सजिलो हुन्थ्यो।
म भनिदिन्छु यसको बारेमा। दिदीको नम्बर हामी चाहिँ बालगृहको सबै गरेर दिदीको कन्ट्याक्टमा चाहिँ तपाईँहरूले त्यो नम्बरहरू सबै म हालिदिन्छु भिडियोमा। सो दिदीहरूलाई डाइरेक्ट कन्ट्याक्ट गर्ने, दिदीहरूलाई आफ्नै के छ दिदी यहाँ नमुनाको खाताहरू केही छ? नमुना बालगृहको हामी खाता नम्बर पनि राखिदिन्छौँ भिडियोमा, त्यो खाता नम्बरमा तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। र तपाईँहरूको सबैको सानो सहयोगले गरेर हामी लाखौँ नेपालीले थोरै थोरैको भने समुद्र हुन्छ। सो हामी एकदमै नेपालीहरू यति यो हृदय ठुलो भएको हुनुहुन्छ कि ठुलो मन भएको हुन्छ। सो अफकोर्स डेफिनेटली तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने लागेको छ। एकदमै यहाँ आज फर्स्ट टाइम यसरी आउँदाखेरि, यसरी घुम्न पाउँदाखेरि, यो माहौल देख्न पाउँदाखेरि एकदमै खुसी पनि लागेको छ, एकदम दुःख पनि लागेको छ। तर अबदेखि चाहिँ हामी सबै युवाहरूले यसरी साथ दियौँ भने यसरी हाम्रो दिदीहरूलाई यत्रो ठुलो महान सोचाइ बोकेर हिँड्नुभएको दिदीहरूलाई, दिदीले धेरै वर्षदेखि यहाँ दुःख गर्नुभएको छ। आज त जस्ट म एक दिन आएर मात्रै गरेको छु। सो हामी सबै नेपालीहरूले, मैले जस्तै सबै नेपालीहरूले हरेक दिन गरौँ भने दिदीहरूलाई धेरै सजिलो हुन्थ्यो। सो सम्पूर्ण नेपालीहरूलाई देश विदेशबाट हेर्नुहुने मेरो भिडियो फेरि पनि रिक्वेस्ट गर्छु, उहाँहरूको खाता नम्बरमा तपाईँहरूले जम्मा गर्न सक्नुहुन्छ। उहाँहरूलाई अहिले पनि अभाव छ, दुःख छ, तैपनि दिदीहरूले चलाइराख्नु भएको छ। Thank you everyone.
अनि यसैमा म अलिकति जोड्न चाहन्छु, जस्तो यहाँहरूले दिन चाहनुभयो भने यहाँ 5-6 जनाको टिम अहोरात्र खट्छ हाम्रो।
अब म मेरो भनौँ भने त मैले जति छ मेरो भए जति एउटा शरीर राखेर सबै यसैलाई दिएको छु र हाम्रो टिम छ त्यसरी गरी अहोरात्र खटेर लागेको छ। यहाँ पठाएर दुई पैसा दुरुपयोग होला अनि यहाँ चाहिँ केही होला भन्नु पर्दैन। यहाँहरूले जति दिनुहुन्छ त्यो चाहिँ यही मानव सेवामा, यही मानव बिरुवामा जलमल गर्नलाई लाग्छ र हाम्रो खाता नम्बरहरू सबै अघि बाबुले भनिसक्नु भएको छ, त्यसरी आउँछ। र यहाँहरूलाई फ्रेन्ड रिक्वेस्ट गर्न मन लाग्यो भने नमुना बालगृह नेपालीमै छ, यहाँ सर्च गरेर हेर्न सक्नुहुन्छ। सम्पूर्णलाई म यही भन्न चाहन्छु र एकचोटि नजिकै हुनेले चाहिँ आएर हेरिदिनु भयो भने अझै राम्रो।
हो, आफै आएर तपाईँ प्रत्यक्ष आएर यसरी भिजिट गरेर झन् सहयोग गर्नु त्यो त सबैभन्दा ठुलो कुरो हुन्छ। फेरि पनि आफै पनि भिजिट गर्न सक्नुहुन्छ। Thank you, thank you everyone. मेरो भिडियो हेरिदिनु भएकोमा। आजको बर्थडे एकदमै राम्रो भएको छ। जीवनमा त 28 वर्षको उमेरसम्म चाहिँ मैले होटल अघि नै दिदीले भन्नुभएको छ होटल रेस्टुरेन्टमा बिताएँ, तर अबको मेरो बर्थडेहरू चाहिँ यसरी नै सामाजिक काममा, यसरी नै भाइ बहिनीहरूलाई, दुःख पाएको मान्छेहरूलाई हेल्प गर्दै जानेछु। यही भन्न चाहन्छु। धन्यवाद।
हस् त, नमस्कार।